दर्शकबिन, यति बेला हामी नगरकोटमा छौं, जहाँ 2082 को सुरुवातसँगै पर्यटन व्यवसाय विशेष त प्रवर्धन हुने गरी नेपाल भ्रमण वर्ष 2082 को समुद्घाटन कार्यक्रम रहेको छ र पक्कै पनि नेपालमा अर्थतन्त्र संकुचित भइरहेको अवस्थामा एउटा राम्रो आधार मानिएको, जसले चाहिँ रेमिट्यान्स पछि दोस्रो अर्थतन्त्रलाई धान्ने र वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र रहेको पर्यटन क्षेत्रलाई विकास गर्नको लागि यहाँको स्थानीय तहले नै आफै अपनत्व लिएर यो क्षेत्रलाई प्रवर्धन गर्ने गरी यस कार्यक्रमको सुरुवात गर्न गइरहेका छन्। र आज सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यो कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसैको तयारी अहिले चलिरहेको छ र 2082 को सुरुवातसँगै नेपालको अर्थतन्त्रलाई पनि समृद्धिको दिशातर्फ लैजाने भनेरै पर्यटन व्यवसाय प्रवर्धनको लागि नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात गरिएको छ। विकास गर्नको लागि यहाँको स्थानीय तहले नै आफै अपनत्व लिएर यो क्षेत्रलाई प्रवर्धन गर्ने गरी यस कार्यक्रमको सुरुवात गर्न गइरहेका छन् र आज सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यो कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसैको तयारी अहिले चलिरहेको छ र 2082 को सुरुवातसँगै नेपालको अर्थतन्त्रलाई पनि समृद्धिको दिशातर्फ लैजाने भनेरै पर्यटन व्यवसाय प्रवर्धनको लागि नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात गरिएको छ। र आजको यो समुद्घाटन कार्यक्रममा विशेष त के रहनेछ, तयारी कतिको भयो भनेर म यतिखेर कुराकानीको क्रमलाई जोड्न चाहन्छु। र यतिखेर मसँग आयोजक मध्येका एक चाँगु नारायण नगरपालिकाका मेयर साहब हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तयारी कस्तो छ आजको कार्यक्रमको? विशेष त कार्यक्रमहरू के के छन् आजको, विशेष त आजलाई लक्षित गरेर कार्यक्रम के छन्, अलिकति जानकारी गराइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त यो 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 82 सालको नयाँ वर्ष 1 गतेदेखि हामीले चाँगुनारायण नगरपालिका, मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका र शङ्खरापुर नगरपालिकाले संयुक्त रूपमा चाहिँ नगरकोट भ्रमण वर्ष सम्माननीय राष्ट्र प्रमुख रामचन्द्र पौडेलज्यूबाट चाहिँ हामीले समुद्घाटन कार्यक्रम अबको केही समयपछि हामी सुरु गर्न गइरहेका छौं। त्यो सँगसँगै हाम्रो पर्यटन मन्त्री बद्री पाण्डेज्यूको विशेष आतिथ्यतामा र हामीले आमन्त्रण बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि गरेका थियौं। उहाँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। विशेष कारणवश उहाँको चाहिँ यो कार्यक्रममा चाहिँ शुभेच्छा प्राप्त भएको छ। त्यो कारण सम्माननीयज्यू आउने प्रमुख अतिथि भएको कारणले समय तालिकाको विशेष व्यवस्थापन मिलाउन पर्ने कारणले उहाँको चाहिँ बागमती प्रदेशका पर्यटन मन्त्री ज्यूको आतिथ्यमा र यो क्षेत्रका चारवटै नगरपालिका र तीनटा जिल्लाका हाम्रा चाहिँ सम्माननीय माननीय ज्यूहरू, प्रदेश माननीय ज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, सबै राजनीतिक पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू र आम चारवटै नगरपालिकाका नगरवासी, संघ संस्था, उद्योग व्यवसायी सबैको भव्य उपस्थितिमा चाहिँ हामी यो कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौं। यो 82 सालभरि नै विभिन्न विषयले चाहिँ हामी भ्रमण वर्ष, पर्यटन वर्ष हामी मनाउन गइरहेका छौं। चारवटै पालिकाभित्र रहेका ऐतिहासिक, पुरातात्विक, धार्मिक र पर्यटकीय क्षेत्रहरूको उजागर गर्दै विश्वका पर्यटक नेपाल आउने र नेपालपछिको नगरकोटको चाहिँ गन्तव्यलाई चाहिँ पहिलो रोजाइ बनाउनका लागि चाहिँ यो ठूलो उत्सवको रूपमा, महोत्सवको रूपमा चाहिँ हामीले आज यो नगरकोट भ्रमण वर्ष 2082 प्रारम्भ गर्न अबको केही समयपछि हामी समुद्घाटन सत्र सकिसकेपछि त्यसपछि विविध सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। त्यसपछि भोलि 2 गते हाम्रो यसै स्थलमा हाम्रो इन्द्रायणी क्लबका चाहिँ हाम्रा चाहिँ कलाकारद्वारा विभिन्न सांगीतिक प्रस्तुति हुनेछ। 2 गते नै हाम्रा भौतिक विकास मन्त्री प्रकाश मान सिंहज्यूको प्रमुख आतिथ्यतामा 108 फिटको अग्लो कल्पेश्वर महादेवको मन्दिर निर्माण गर्नका लागि हामीले सहयोगार्थका लागि चाहिँ शिवपुराण सप्ताह महाज्ञान यज्ञ पनि हामीले यही भ्रमण वर्षको अवसरमा आयोजना गरेका छौं। त्यसै गरी वडा नम्बर 2 मा हामीले चाहिँ बिस्का जात्रा पनि रहेको र हाम्रो परम्परा र संस्कृतिहरूलाई लोप हुनलाई जोगाउनको लागि चाहिँ र भोलिका पुस्तान्तरणहरू गर्नका लागि पनि हामीले वडा नम्बर 2 बाट यो सालबाट चाहिँ हामीले बिस्केर जात्रा पनि प्रारम्भ गरेका छौँ। र यो वर्षभरि नै हाम्रो चाहिँ सबै वडाहरूमा, चारवटै नगरपालिकाका सबै वडामा त्यहाँका संस्कृति, परम्परा, रहनसहन हाम्रा चाहिँ देखाउन पर्ने पर्यटकहरूलाई थप यहाँको बसाई लामो बनाउनका लागि र यहाँको बसाईलाई चाहिँ अझ उनीहरूलाई सन्तुष्टि र खुसी पार्नका लागि हाम्रा यो वर्षभरि नै 82 सालभरि नै हामीले चाहिँ नयाँ सोच, नयाँ उमङ्ग र नयाँ दृष्टिकोणका साथ चाहिँ हामीले यो नगरकोट भ्रमण वर्ष 2082 आज समुद्घाटन सम्माननीय राष्ट्र प्रमुख श्री रामचन्द्र पौडेलज्यू मार्फत चाहिँ हामीले उद्घाटन गरेर प्रारम्भ गर्न लागिरहेका छौँ।
जस्तै यहाँ हामी विभिन्न स्टलहरू पनि देखिरहेका छौँ, ती स्टलहरूमा चाहिँ के के प्रदर्शन गर्न राख्नु?
यो स्टलहरूमा विशेष प्रदर्शन हाम्रो यहाँका उत्पादन, हामीले यहाँका कला संस्कृतिहरू र यहाँ हाम्रा चाहिँ उद्यमी व्यवसायीहरूले चाहिँ जो यहीँको हाम्रो चारवटै पालिकाभित्र चाहिँ हाम्रा नगरवासीहरूले चाहिँ हाम्रा चाहिँ व्यवसायी उद्यमीहरूले चाहिँ उत्पादन गरेको, सिर्जना गरेका चिजहरूको चाहिँ हामीले चाहिँ यहाँ स्टल मार्फत चाहिँ त्यसको चाहिँ प्रदर्शन गर्छौँ र पर्यटकहरूलाई चाहिँ यहाँको चाहिँ हाम्रो संस्कृति, परम्परा, उत्पादन, व्यवसायलाई पनि प्रवर्धन गर्दै हामी चाहिँ आर्थिक समृद्धिका लागि चाहिँ हाम्रा नगरवासीहरूलाई चाहिँ हामीले चाहिँ स्थापित गराउनका लागि पनि यो गरेका कारणले हाम्रो चाहिँ यहाँको उत्पादनहरूलाई विशेष हामीले प्राथमिकता दिएर चाहिँ स्टलहरूमा राखिरहेका छौँ।
अब अन्तिममा जसरी तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि यो नगरकोट धेरै पहिलादेखिको एउटा पर्यटनको हब नै हो, धेरै आउने हुन्थ्यो, तर यो कोभिड संक्रमणले थलथलिएको पर्यटन व्यवसाय तपाईँहरू निर्वाचित भएर आउँदाखेरि बल्ल अलिकति तङ्ग्रिँदै थियो।
पर्यटन व्यवसाय
यस्तो बेलामा यो नवीन सोच आयो, अब यसबाट के अपेक्षा छ? तपाईँहरू यसलाई चाहिँ कसरी चाहिँ क्यास गर्न वा यहाँ लङ स्टे बनाउनको लागि, विशेष त पर्यटकहरूलाई लङ स्टे बनाउनको लागि के के पर्यटन पूर्वाधारहरूको अभाव देख्नुहुन्छ र कसरी यसलाई विकास गर्नुहुन्छ?
यो समग्र यो पर्यटन क्षेत्र विकास गर्नकै लागि हामीले चाहिँ यसलाई चाहिँ नगरकोट भ्रमण वर्ष 2082 भनेर हामीले चाहिँ आयोजना उद्घाटन गर्दैछौँ। यसको एउटा प्रमुख उद्देश्य भनेको पनि हामीले सम्माननीय राष्ट्र प्रमुख, त्यसै गरी चाहिँ संघीय सरकारका पर्यटन मन्त्रीज्यूको, हैन, बागमती प्रदेशका चाहिँ मन्त्रीज्यूहरूको उपस्थितिमा चाहिँ यो उद्घाटन गरेर यो नगरकोट क्षेत्र हाम्रो तीनटा जिल्लाको संगम स्थल पनि हो र चारवटा पालिकाको चाहिँ यो चाहिँ सामूहिक स्थल पनि हो। र यो स्थलको चाहिँ हाम्रो यो क्षेत्रभित्र यो पर्यटन क्षेत्रलाई घोषणा गर्नका लागि सम्पूर्ण पूर्वाधारहरू यथेष्ट आवश्यक चिजहरू छन्। तर नेपाल सरकार पर्यटन मन्त्रालयले हाम्रो चाहिँ यो नगरकोट क्षेत्रलाई चाहिँ चारवटै नगरपालिकाभित्र भएको यो धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा चाहिँ घोषणा नगरेको अवस्था छ। र यो भ्रमण वर्षको हाम्रो मुख्य उद्देश्य भनेको यो भ्रमण वर्ष मार्फत यो नगरकोट क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा नेपाल सरकारले पनि त्यो घोषणा गरोस् र यो नेपाल सरकारले नै अपनत्व लियोस् भनेर एउटा मुख्य उद्देश्यका साथ आयोजना गरेका छौँ। र यो दोस्रो हाम्रो चाहिँ हामी निर्वाचित भएर आइसकेपछि नागरिकलाई हामीले दिएको प्रतिबद्धता, हामीले गरेको बाचा, यहाँको पूर्वाधार, यहाँको समृद्धिका आधारलाई जोड्नको लागि चाहिँ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हाम्रो क्षेत्रको, हाम्रो चारवटै नगरपालिकाको समृद्धिको चाहिँ मुख्य कडीको बिन्दुमा चाहिँ पर्यटकहरू नैबाट नै हामीले चाहिँ यो चाहिँ सम्पन्न गर्न सक्छौँ, पूरा गर्न सक्छौँ भन्ने हाम्रो ध्येयका साथ नै हामी चाँगुनारायण नगरपालिकाले हामी निर्वाचित भएको पहिलो नगरसभा र पहिलो कार्यपालिकाको बैठकबाट नै नगरकोट भ्रमण वर्ष 2082 मनाउने भनेर हामीले उद्घोषका साथ एउटा कार्ययोजनाका साथ हामीले गर्यौं। र यो सँगै बीचमा हाम्रा छिमेकी पालिकाका साथीहरूसँग हाम्रो छलफल भएर र यसलाई साझा अपनत्वका साथ चाहिँ सामूहिक रूपले प्रयास गरेर चाहिँ यसलाई चाहिँ हाम्रो चारवटै नगरपालिकाको छ र दुई तीनटै जिल्लाको चाहिँ यो सिमाना क्षेत्र भएकोहरूले अपनत्वका साथ यसलाई चाहिँ बृहत्तर पर्यटन क्षेत्र बनाउनका लागि चाहिँ हामी साझेदारीमा चाहिँ यो काम गरिरहेका छौँ। त्यसकारणले पनि चाहिँ हाम्रो यो पर्यटन महोत्सव मार्फत हाम्रो प्रत्येक नागरिकहरूको जनजीविका र आय आर्जन र आर्थिक समृद्धि र रोजगार उत्पादन हुने कुराले चाहिँ ठूलो यसले चाहिँ सपोर्ट गर्छ र हाम्रो विकासका चाहिँ माध्यमहरू यही भ्रमण वर्षले चाहिँ सबैलाई जोड्ने, सबैलाई सँगै लाने, सबैको अपनत्व हुने, सबैको सहभागिताले मात्र चाहिँ समाज रूपान्तरण सम्भव छ। त्यो सम्भवलाई चाहिँ कार्यान्वयन गर्ने कसिलो कडी भनेको नै चाहिँ यो पर्यटन भ्रमण वर्ष नै चाहिँ उपयुक्त हुन्छ भन्ने हामीले निष्कर्ष निकालेर यो भ्रमण वर्ष आयोजना गर्दैछौँ।
हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकबिन, यति बेला हामी नगरकोट भ्रमण वर्ष 2082 को उद्घाटन सत्र जहाँ सुरु हुन गइरहेको छ त्यस क्षेत्रमा छौं र आज सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यसको नयाँ वर्षको शुभारम्भसँगै समुद्घाटन गर्दै हुनुहुन्छ। वास्तवमै पनि आजसम्म जुनसुकै देशले पनि पर्यटनलाई आफ्नो आर्थिक समृद्धिको आधार बनाएका छन्, ती देशहरूले आर्थिक रूपमा ठूलो फन्को मारेको उदाहरण छन्। जसरी अर्थतन्त्र पल्टिएर पनि श्रीलङ्काले आफूलाई उचाल्न सक्यो, त्यसको पनि एउटा गतिलो उदाहरण भनेको पर्यटन क्षेत्र नै हो। र नेपालले जुन हिसाबले यहाँको यो नगरकोटबाट स्थानीय तहहरूले नै अपनत्व लिएर पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भनेर एउटा सन्देश दिँदैछ, यो अन्य स्थानीय तहहरूले पनि यसरी नै सन्देश दिएर यसरी नै आफ्नो क्षेत्रबाट अपनत्व लिएर गर्ने हो भने अवश्य पनि नेपालको पर्यटन क्षेत्र पनि प्रवर्धन हुनेछ र नयाँ वर्षको शुभारम्भसँगै नेपालीहरूको जुन आर्थिक समृद्धि गर्ने आकांक्षा थियो त्यो पनि पूरा हुँदै जानेछ भन्ने शुभकामना दिँदै दर्शकवृन्द, यति बेला हामी नयाँ वर्षको शुभारम्भसँगै पर्यटन वर्ष 2082 को समुद्घाटनको लागि नगरकोट क्षेत्रमा भइरहेको समुद्घाटन कार्यक्रमको शुभारम्भ कार्यक्रममा छौं र यहाँका विभिन्न दृश्यहरूलाई जोडिरहेका छौं। यहाँ विशेष त नगरकोट भ्रमण वर्ष भनेर यस क्षेत्रको स्थानीय उत्पादन, त्यसैगरी स्थानीय संस्कृति, स्थानीय नगरकोटको विशेषताहरूलाई प्रदर्शन गर्ने र विश्व सामु नै चिनाउने उद्देश्यले यहाँको स्थानीय सरकारले, स्थानीय तहले नै अपनत्व लिएर यहाँको पर्यटन क्षेत्र प्रवर्धनको लागि यो वर्षको शुभारम्भ गरेका छन् र यहाँका विभिन्न दृश्यहरू हामी देखाइरहेका छौँ। त्यसैगरी यो कार्यक्रमको विषयमा विशेष जानकारीहरू पनि तपाईँहरू माझमा गराइरहेका छौँ। यति बेला मसँग यस कार्यक्रमका यस समारोहका आयोजक मध्येका एक बनेपा नगरपालिकाका मेयर साहब मसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ हाम्रो प्राइम टेलिभिजन।
धेरै धेरै धन्यवाद छ प्राइम टिभीलाई। यहाँको हाम्रो यो जुन नगरकोट भ्रमण वर्षको विषयमा तपाईँहरूले यो दर्शक सामु ल्याउन अब देशवासीसम्म नै पुर्याउनको लागि प्रयासहरू गरिरहनु भएको छ। यसको लागि पनि हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
मेयर साहब, विशेष त हामीले मञ्चको आजको कार्यक्रमहरूको बारेमा त जानकारी पायौँ। सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। विशेष त यहाँ हामी धेरै स्टलहरू देखिरहेका छौँ र यहाँको मनोरम दृश्यको बारेमा त हामीले बयान नै गर्नु पर्दैन। नगरकोट आफैमा पनि यहाँको मनोरम दृश्यहरूले गर्दा नै चिनिएको छ। यो स्टलहरूको विशेषता, त्यसै गरी यो कार्यक्रमहरूको विशेषता चाहिँ के के रहनेछन्, तपाईँहरू चाहिँ कसरी यसलाई प्रवर्धन गर्ने गरी आयोजना गर्नुभएको छ?
विशेष गरिकन आज अब हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको हातबाट चाहिँ यो कार्यक्रमको उद्घाटन हुँदैछ, शुभारम्भ हुँदैछ। आज वैशाख 1 गते पनि हो र यो पहिलो दिन, यो वर्षको पहिलो दिन यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। एक वर्षभरिको यो कार्यक्रम हामीले गर्दैछौँ। भ्रमण वर्ष 2082 भनेर यो पुरै वर्षभरिको कार्यक्रमहरू हो। तपाईँले मेरो पछाडि देख्नुभएको स्थलहरू पनि यहाँको स्थानीय हामीले उत्पादन गरेका उपजहरूलाई पनि बजारीकरण गर्नको लागि एउटा यो मौकाको रूपमा हामीले उपयोग गर्न खोजेका छौँ।
अब तपाईँहरू त निरन्तर लामो समयदेखि खटिनु भएको छ यो कार्यक्रमलाई सफल बनाउने भएर र अब हिजो नयाँ वर्ष भनौँ न पुरानो वर्षको विदाई र आज नयाँ वर्षको शुभारम्भ भइरहँदाखेरि पर्यटकहरूको आगमनले चाहिँ कतिको उत्साहित बनाएको छ, आगमन कस्तो देख्नुहुन्छ?
हिजोको यो नगरकोटमा जुन होटेलहरूको अकुपेन्सी छ त्यसलाई हेर्दाखेरि त अब 100% भन्दा बढी भनौँ त्यो, अब उहाँहरूले एडजस्ट नै गर्न सक्नु भएन, रुमहरू चाहिँ पुगेन भनौँ। यहाँ आउने टुरिस्टहरूले चाहिँ रुम पाएन, रातिसम्म पनि पाएन, केही केही फर्किनु पनि भयो होला। यो एउटा शुभ सङ्केत पनि हो। होटेलको अकुपेन्सी 100% हुनु भनेको यहाँ व्यवसाय गरेर बस्नुभएका यो होटल व्यवसायी लगायत अन्य सम्पूर्ण व्यवसायीहरूलाई पनि यसले चाहिँ एउटा शुभारम्भको दिनमै राम्रो गरेको जस्तो देखिन्छ। हिजो राति अब हामीले पुरानो वर्षलाई बिदाई गर्दै गर्दाखेरि त्यो रात आज बिहान अझ यो मौसमले पनि साथ दिएको कुरा छ। आज बिहान मौसम खुलेको छ, हिमाल पनि देख्न पाइएको अवस्था छ र हामीले नगरकोटलाई सनराइजको लागि मात्रै होइन भनेर पनि स्लोगन राखेर अगाडि बढेको अवस्थामा एउटा सम्भावना यो मौसम पनि पानी अलिअलि भए पनि परेर खुलेको अवस्था छ। हामीले त्यही किसिमको यहाँ अब आउने पर्यटकहरूलाई चाहिँ हिमाल हेर्नको लागि यदि त्यो मौका मिलेन, मौसमको कारणले गर्दाखेरि भएन भने अन्य टुरिस्ट डेस्टिनेसनहरू, हाम्रो सम्पदा, हामीले मानिआएको देवी देवताको स्थानहरू, प्राकृतिक रूपमा भएका झरना तालहरू पनि छन् यहाँ, त्यहाँ पनि घुम्न जाने। त्यही सिलसिलामा यहाँ विभिन्न खालको चाहिँ हाम्रो सप्ताहहरू पनि लगाइएको अवस्था छ। आज 2 नम्बर वडा घिमिरे गाउँ बनेपामा सुरु हुँदैछ एउटा, भोलि फेरि अर्को चाङ्गु नारायणको अर्को वडामा चाहिँ त्यो सप्ताह सुरु गर्दैछौँ। यसरी विभिन्न किसिमको कार्यक्रमहरूलाई समावेश गर्दै पर्यटकहरूलाई यहाँ देखाउने बसाउने कामहरू चाहिँ हामीले गरिरहेछौँ। यसले चाहिँ समग्र रूपमा यो चारवटै पालिकाको आर्थिक यो व्यापारिक रूपमा पनि यस अथवा वृद्धि हुने परिस्थिति चाहिँ हामी निर्माण गर्दैछौँ।
प्राय हामी हेर्छौँ स्थानीय तहहरूले चाहिँ सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई एक किसिमबाट दोष देखाएर वा उहाँहरूलाई देखाएर पन्छिने अवस्थामा चाहिँ तपाईँहरू स्थानीय तह आफैले अपनत्व लिएर आफूसँग भएको जुन सम्पदाहरू छ त्यसलाई हामी आफै प्रवर्धन गर्छौँ, हामी आँट्छौँ, खुट्टा अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। अब पर्यटक विश्लेषकहरूले, विशेष त पर्यटन व्यवसायमा विश्लेषकहरूले चाहिँ नगरकोट मात्रै नभएर आम नेपालकै पर्यटनमा एउटा ठुलो समस्या भनेको लङ स्टे गराउन नसक्नु र पर्यटकहरूलाई एक्सपेन्डिचरमा चाहिँ जुन किसिमले एक्सपेन्डिचर हुनुपर्ने त्यो गराउन नसक्नु एउटा समस्या छ। त्यसको लागि चाहिँ तपाईँहरूसँग के के योजनाहरू रहेको छ?
अब सुरुमा त हामीले यो हाम्रो क्षेत्रबाट नगरकोट क्षेत्रलाई चाहिँ यो किसिमले जुन तपाईँको प्रश्न छ त्यो किसिमले विकसित गर्न खोजिरहेको अवस्था छ। बृहत्तर नगरकोट हाम्रो चाहिँ डिपिआर हामी बनाउन खोजिरहेछौँ। यो समग्र क्षेत्रमा नगरकोट जुन यो चुचुरा छ समग्र क्षेत्रमा चाहिँ टुरिस्टलाई यहाँ घुम्न सक्ने वातावरण बनाउन हाम्रो प्रयास हो। त्यहाँ निर्माणको कार्यक्रमहरू पनि भइरहेछ, विभिन्न ठाउँमा पार्कहरू बन्दैछ। यसरी नै अब यो बुद्ध मूर्तिहरू लगायतको मूर्तिहरू पनि हामी स्थापना गर्दैछौँ। जस्तै यो मेरै पछाडि यो भर्खरै यो निर्माण भएको स्थान हो। यो तयारी यही हाम्रो नगरकोट भ्रमण वर्षको सिलसिलामा यो भएको हो। यो पार्क जस्तो बन्दैछ यहाँ पनि। यो एउटा यहाँ कमसेकम आधा घन्टा भए पनि त्यो दृश्य देखेर टुरिस्ट रमाउन सक्छ यो ठाउँमा। यसरी नै हाम्रो ठाउँ ठाउँमा यस्तो बनाउँदैछौँ। हामीसँग यहाँबाट 2 किलोमिटर 3 किलोमिटर तल एउटा निर्माण भइरहेको ताल पनि छ। अब यो पानीको चाहिँ सङ्कलन अहिलेसम्म पुरा त्यो ताल भरिएको अवस्था छैन। केही दिन पछाडि यो पानी वर्षा हुन सुरु भयो भने त्यो ताल बन्दैछ। बनेपाको 2 नम्बर वडामा पर्छ हिले जलजले, त्यहाँ दिनभरि रमाउन सक्ने वातावरण बन्छ त्यहाँ। यो किसिमले चाहिँ हामीले टुरिस्टहरूलाई चाहिँ उहाँहरूको स्टे लम्ब्याउनको लागि, भ्रमण गर्दै गरेर लम्ब्याउनको लागि चाहिँ हामी प्रयास गर्दैछौँ। यो देशभरि यस्तो हुनुपर्छ होइन। यो टुरिस्ट नै हो सबैभन्दा बढी अब त्यो खर्च गर्ने, अरूले व्यापार गर्नेले खर्च गर्ने होइन। घुम्न जाँदाखेरि आफूलाई मन परेको, आफूलाई चाहेको खानादेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। यो किसिमले चाहिँ खर्चको चाहिँ ट्रान्जेक्सन पनि हुन्छ। कुनै पनि टुरिस्टले चाहिँ त्यो गर्छ नै। म सानो एउटा उदाहरण दिन्छु। म एकछिन त्यो आइफिल टावर चढ्नको लागि म नेदरल्यान्डबाट पेरिस गएँ, फ्रान्स गएँ। त्यति धेरै पैसा खर्च गरेर एकछिन म टावर चढेर फर्केँ। त्यही दिनमा त्यहाँ बसिनँ, एक दिन फ्रान्समै बसेँ। त्यो किसिमको चाहिँ टुरिस्टको चाहना हुन्छ। घुम्न जाँदाखेरि म यहाँसम्म आइसकेँ, यो किन नगर्ने, भोलि कहिले फर्किन्छु यो ठाउँमा, सम्भव छ कि छैन, त्यो किसिमको सोच हुन्छ। यहाँ एकपटक नगरकोटमा आउनुहुने टुरिस्टहरूले चाहिँ त्यही किसिमको सोचहरू बनाउँछ होला। यहाँ आइसक्नु भयो, त्यहाँ बासुकी स्थानसम्म किन नजाने, 2 किलोमिटर अगाडि यस्तै एउटा अर्को पिक छ, त्यहाँबाट पनि मजाले हिमालको दृश्यहरू हामी देख्न सक्छौँ। र बासुकी नागको एउटा मन्दिर पनि त्यहाँ छ। यसरी नै धेरैवटा यहाँबाट 4 किलोमिटर तल जानुभयो भने अर्को सम्पदाहरू छ। हाम्रो यो पृथ्वीनारायण शाहको पालाको गढी छ त्यहाँ हाम्रो 1 नम्बर वडामा। त्यो गढीमा गएर काठमाडौँको सम्पूर्ण दृश्य देख्न सकिन्छ मजाले। अझ रात्रिकालीन समयमा हेर्ने हो भने त्योभन्दा हाम्रो यो लाइटहरू हुँदाखेरि झनै मजा आउँछ। त्यो किसिमको स्थानहरू हामी कहाँ पर्याप्त छन्। ती स्थानहरूको भ्रमणमा टुरिस्टहरूलाई लाने हाम्रो योजना छ। यहाँ धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
यही तपाईँकै प्राइम टिभी मार्फत सम्पूर्ण हाम्रा देशवासीहरूलाई यो नयाँ वर्ष आज 1 गते पनि परेको छ, नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। धन्यवाद छ।
यति बेला हामी नगरकोटमा छौँ, जहाँ नयाँ वर्षको शुभारम्भसँगै पर्यटन वर्ष 2082 वा भिजिट नगर वर्ष नगरकोट भ्रमण वर्ष 2082 को शुभारम्भ भइरहेको छ र यहाँ हामी देख्न सक्छौँ हाम्रो पछाडि पनि स्टलहरू छन् जहाँ चाहिँ यहाँका स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने गरी राखिएका छन् र पर्यटन व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले नगरकोटका स्थानीय तहहरूले जसरी अपनत्व लिएका छन् त्यसले अन्य स्थानीय तहहरूले पनि सिकेर यसबाट यो एउटा उदाहरणीय बन्न सक्छ र यहाँका दृश्यहरू हामी निरन्तर तपाईँहरूमा आजमा जोडिरहनेछौँ।